मम्मी।
हेलो।
कस्तो लाग्यो त सागा आउँदा मम्मीलाई?
उकालोमा मिठो छ।
फेरि माया, किसमा, फेसमा, फेसमा गरिदेऊ। मम्मी, मम्मी। ए हजुर चाहिँ कतिचोटि आउनु भएको छ यहाँ, भएको छ सागामा चाहिँ?
कतिचोटि, चारचोटि, अस्ति एकचोटि, दुईचोटि, यसपालिसम्म पाँचचोटि।
मम्मीले मैले बनाउँदाखेरि चाहिँ धेरैजनाले मन पराइदिनु भएको रहेछ। त्यो मुकबाङ भिडियो बनाएको थियौँ हामीले चाहिँ, अनि मेन्सन गरेको थियौँ कि सुनिता नानालाई, स्पेसल्ली भ्लगर सुनिता राई श्रेष्ठलाई, दिदीलाई चाहिँ मेन्सन गरेको थियौँ। अनि धेरैजनाले मन पराइदिनु भएको रहेछ, त्यसको लागि धेरै धेरै धन्यवाद। मम्मी पनि धन्यवाद भनिदिनु न। धन्यवाद।
धन्यवाद।
धेरैजनाले मन पराइदिनु भएछ। अनि मम्मीले त्यतिखेर म त्यही फन पनि भनौँ, अनि एक इन्टरटेनमेन्टको लागि। हेलो, सेवा एन्ड नमस्ते। Welcome, welcome back to my channel again. This is me, Ushakala Rai from Khotang, now Bhaktapur. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम आरामै छु भन्नुपर्छ। अनि हजुरहरूको माया साथ सपोर्टले गर्दा होइन, फेरि पनि नयाँ भ्लग भिडियो लिएर उपस्थित भइसकेको छु हजुरहरूको प्यारी उषाकला होइन। अनि त्यसपछि भिडियो के लिएर आएको छ भनेर तपाईँले टाइटल एन्ड थम्बनेलमा देखिसक्नुभयो। आज चाहिँ हामी उता 143 फिट हाई उचाइमा भएको चाहिँ सागा होइन, शिव मन्दिर, शिवको शिव मन्दिर होइन जाँदैछौँ। त्यहाँ मूर्ति छ 143 फिट हाईमाथि, अनि हाईमा चाहिँ छ रहेको छ। अनि त्यसपछि योभन्दा अगाडि नै मैले भिडियो त बनाएको थिएँ। सो अनि तर त्यतिखेर चाहिँ मैले भर्खर भर्खरै अब युट्युबतिर चाहिँ अपडेट भएको थिएँ। अनि सो अब आज चाहिँ म हजुरहरूलाई सकेसम्म राम्रै देखाउँछु होइन। हजुरहरूले जहाँबाट हेर्दै हुनुहुन्छ अन्तिमसम्म हेरिदिनु होला, हेरेर साथ दिनुहोला। नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अनि अन्तिमसम्म हेरेर साथ दिनुहुने साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नभुल्नुहोला। कस्तो लाग्छ होइन, जस्ताको तस्तै कमेन्ट गर्न चाहिँ नभुल्नुहोला भन्दै हामी चाहिँ अब जाँदैछौँ। म, श्रेयांश अनि मम्मी अनि जाँदैछौँ। अब यहाँदेखि चाहिँ अब हामी गाडी चढेर जानुपर्ने हुन्छ। हामी चाहिँ रुमबाट निस्किसकेको छौँ। सो अब हामी जान्छौँ। Okay, stay tuned guys.
हामी बसबाट झरिसकेपछि फर्स्ट अफ अल चाहिँ यो भ्यू देख्न सक्छौँ है। अब हामी यो पुलमा
मम्मी।
हेलो।
कस्तो लाग्यो त सागा आउँदा मम्मीलाई?
उकालोमा मिठो छ।
नमिठो, नमिठो भइरहेछ होइन। उकालोमा हिँड्दा हिँड्दा हामी चाहिँ बसबाट झरिसकेको। अब यहाँ हामी चाहिँ पुल माथि चढ्नुपर्ने हुन्छ। श्रेयांश, यता यता हेर्दै दिनुहोस् त। श्रेयांश, के गरेको?
खोइ चक्लेट?
चक्लेट खाएको छ मुखमा लगाइरहेछ बेबीले। यहाँ चाहिँ चक्लेट दिनुहुँदैछ नाति बोजू। कति राम्रा राम्रा देखेछौँ हामी त। बेबी। अब हामी चाहिँ यहाँ माथि चढ्नुपर्ने हुन्छ। सो हेर्दै गर्नुहोला गाइज। मम्मीलाई केही भन्नु मन छ? मम्मीलाई चाहिँ केही भन्नु मन छैन अरे। Okay, let's see guys. यता चाहिँ निर्माण कार्य जारी भइरहेछ होइन। त हामीले देख्न सक्छौँ कि यहाँ चाहिँ बाटो बन्दै रहेछ। यता चाहिँ पिच छैन होइन। अनि यहाँ चाहिँ यस्तो छ। अनि यहाँ चाहिँ टुडेज स्पेसल खुवाको लस्सी। तपाईँहरू यता सागा घुम्न आउँदाखेरि चाहिँ लस्सी चाहिँ स्पेसली होइन, धेरै प्रशस्त मात्रामा खान सकिन्छ, खान सक्छौँ होइन किनेर। अनि सो आउनु होला, रमाइलो छ एकदमै, हरियाली छ। यहाँ चाहिँ यस्तो छ, टक्क लाएर। यता चाहिँ रत्न कटेज, यहाँ चाहिँ यस्तो छ होइन। अनि पर्सनल गाडीहरू आउँदाखेरि त यहाँसम्मै आउँछ, यहाँसम्म आउँदा हुन्छ आफ्नो पर्सनल गाडी छ भने त। छैन भने चाहिँ हामी हिँड्दै हिँड्दै आउन सक्छौँ। वाउ। श्रेयांश, हामी चाहिँ यहाँबाट टिकट लिएर जानुपर्ने हुन्छ। अब हेरौँ कति, पहिला चाहिँ 20 रुपिस थियो होइन टिकटको, अहिले चाहिँ कति छ तपाईँहरूलाई म भन्ने नै छु। यहाँ चाहिँ मैले नयाँ चिज देखेँ होइन। यहाँ के भन्छ, अस्तिसम्म, अस्ति भन्दा नि म ठ्याक्कै यता सागा नआएको चाहिँ कति मन्थ्स भयो भने 8-9 मन्थ्स जति भयो एबाउटमा। अनि त्यसपछि यहाँ चाहिँ यो यस्तो यस्तो फ्ल्यागहरू थिएन नि त। अनि त्यसपछि सानो सानो, यता अगाडिको चाहिँ ठुलोहरू मात्रै थियो दुइटा। अनि त्यसपछि फोटोहरू पनि लिँदाखेरि चाहिँ म चाहिँ चक्लेट खाइरहेको छु होइन। अनि एकदमै दामी गरी निस्किन्थ्यो क्या फोटोहरू खिच्दा नि हरियाली। अनि प्लस उता फ्ल्याग नेपाल भनेपछि त अनि फेरि खतरा हो नि त। अनि त्यसपछि अनि नयाँ चिज देखेँ, खुसी लाग्यो मलाई।
एकचोटि गएँ, सुरुमा बाइक लिने मामा भेटघाट पनि गर्नु गयो, बाइक पनि लिएर आउन। अनि मामाको बर्थडेको दिन गएर।
अनि मलाई चाहिँ फेरि यो पुलमा चढ्नु भनेपछि चाहिँ एकदमै यो खोइ कुन दिनको के लाग्यो जस्तो क्या, यो एकदमै डर लाग्छ। मम्मी र बाबु चाहिँ उपर अगाडि पुगिसक्नुभयो, म चाहिँ एकदमै डर लागिरहेको छ होइन। भिडियो लिन्छु भनेको एकदमै डर लागेरै म त मोबाइलै झारेँ भने होइन। कति रुममै बस्नु अनि म भन्छु क्या। अनि त्यसपछि आज त अनि मम्मीलाई बोलाएँ, अनि त्यसपछि मम्मीलाई घुम्न जाउँ न भनेको, होइन अस्ति म गइसकेको भन्दै भन्नुभयो। अनि जाउँ न, फ्रेस हुनु छ, म कति बसिराख्दाखेरि कस्तो बोर भइसक्यो भने। अनि त्यसपछि मम्मीले पनि ल न त भनेर हामी आएको छौँ होइन, त्यति हो। मम्मीले चाहिँ कति ढिलो हिँडेको भन्नुहुन्छ, मलाई चाहिँ उयो एकदमै डर लाग्छ क्या कसम। म चाहिँ अब यहाँदेखि ठ्याक्कै क्रस गरिसकेपछि चाहिँ तपाईँहरूलाई म त्यहाँको पनि भ्यू देखाउँछु होइन। ठ्याक्कै अब यहाँबाट चाहिँ यहाँको भ्यू पनि तपाईँहरूलाई देखाउँछु ल, कस्तो छ भने। हजुरहरू आउनु भएको छैन भने आउनु सक्नुहुन्छ है। मेरो भिडियो हेरेपछि चाहिँ अफकोर्स अभियसली आउनुहुन्छ भनेर म आशा गर्छु होइन। अनि त्यसपछि एकदमै राम्रो छ, रमाइलो छ। अनि त्यही हो, हरियाली यो यस्ता के भन्छ, यो अलिकति नेचर लभरहरूलाई चाहिँ यता यस्तो ठाउँमा आउँदा चाहिँ एकदमै रोमान्टिक हुन्छ होइन। अनि टिकटकहरू भयो होइन, भ्लगहरू बनाउँदाखेरि चाहिँ अब धेरै राम्रो छ क्या भ्यू होइन। यति हो। यहाँदेखि चाहिँ अब हामी जानुपर्ने हुन्छ। पुल पनि एक यो चाहिँ शिवको स्तूप भयो होइन। अनि यहाँबाट हामी अब जान्छौँ। क्यामराम्यान हो तपाईँ? ए, खिच्नु पर्थ्यो है। हजुर, कतिखेरसम्म बस्नुहुन्छ र? हजुर, ए त्यसो हुन्छ।
माथि जानु तपाईँहरू किन इन्ट्री छैन हो? ए, यो चाहिँ भिडियो। फाइनली हामीले चाहिँ यो के भन्छ ब्रिज पुल हैन, हामीले यसलाई क्रस गरिसक्यौँ। अब चाहिँ अनि आज के छ भन्दाखेरि स्पेसल्ली आज चाहिँ मान्छेहरू त्यति धेरै हुनुहुन्न रहेछ हैन, घुम्ने मान्छेहरू माथि चाहिँ कतिको छ हुनुहुन्छ हैन थाहा छैन। यहाँ चाहिँ पहिला भनेपछि त यहाँ पुल चढ्दाखेरि हामी हैन आउँदाखेरि चाहिँ यति धेरै हल्लिने हैन, यति धेरै गाह्रो हुन्थ्यो। अनि मैले अघि टिकटको कुरा गर्दै थिएँ, ठ्याक्कै अहिले याद आयो। टिकट चाहिँ यहाँ ओन्ली 20 रुपिज हो। अनि बेबीको लागि पनि लिँदैन, सानो बेबीहरू। इनकेस तपाईँहरू बेबीको मदरहरू आउँदै हुनुहुन्छ अनि प्लस एजेड होइन, आफ्नो ग्रान्ड फादर ग्रान्ड मदर हैन आउनु हुँदैछ घुम्नको लागि भने चाहिँ कति 16 इयर्स ओल्डदेखि चाहिँ लिनुहुन्न हैन पैसा चाहिँ टिकट। अनि त्यसपछि अरू हामी जस्तो मान्छेको चाहिँ लिनुहुन्छ। सो 20 रुपिज हो। अनि अस्ति चाहिँ मैले के भन्छ यहाँ कति 150 कि 100 त्यो जात्राको बेला टाइममा चाहिँ त्यति लिनुभएको भनेर कता कता सुनेको थिएँ, हो कि होइन त्यो चाहिँ थाहा छैन। अनि यहाँ चाहिँ के भन्छ यता स्विङहरू छ, अनि बेबीको लागि चाहिँ त्यो ऊहरू छ, घुम्ने ठाउँहरू हैन, खेल्ने ठाउँहरू छ। हजुरहरू आउनुहोस् है, यो भिडियो हेरिसकेपछि आउनुहुन्छ। Fast food cafe. Wow. त्यो उकालो बाटो हिँड्ने यहाँ छ, यस्तो बाटोमा हिँड्छ श्रेयांश हैन। श्रेयांश के छ? औ यस्तो बाटो छ यहाँ चाहिँ। हामी बसबाट के भन्छ झरिसकेपछि चाहिँ यता उकालो छ क्या, अलिकति पिच गरेको छैन बाटो, अनि यसो हिँड्नुपर्छ हामी। श्री त्यही बस। फाइनल्ली हामी चाहिँ सागा आइसकेको छौँ हैन। अनि त्यसपछि वाउ ब्याकग्राउन्डमा कति राम्रो। अनि अब चाहिँ तपाईँहरूलाई म यहाँको भ्यू सबै देखाउन चाहन्छु हैन, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ ब्याकग्राउन्डमा कति राम्रो सन डुब्न लागेको छ, अस्ताउन लागेको छ हैन। सरर। तिम्रै वरिपरि।
चाहिँ यस्तो छ। कस्तो राम्रै ठ्याक्कै ब्लर देखाउँदो रहेछ यहाँ यस्तो टक्क। आजको स्पेसल भिडियो। मम्मी छोरो यहाँ माथि हुनुहुँदो रहेछ।
बस, बस, बस।
ल, ल है बेबी। यहाँ माथि के गयो? अरिगालको गोला। अरिगालको गोला पो छ त यहाँ। वाउ, यो चाहिँ कति भने ठ्याक्कै म चाहिँ अब यता यो लेफ्ट साइडको तपाईँहरूलाई भ्यू देखाउन चाहन्छु। यो चाहिँ यहाँ चाहिँ के भन्छ, यो छ नि जुन मूर्ति होइन, यहाँ चाहिँ 143 फिट अग्लोमा रहेको, अग्लो छ होइन यो मूर्ति चाहिँ। अनि त्यसपछि यसको चाहिँ मलाई स्टोरी थाहा छैन त्यति धेरै, तर पनि त्यति चाहिँ मलाई थाहा छ। अनि यहाँको बारेमा चाहिँ सोध्नै पर्छ होइन मैले चाहिँ। फाइनली यहाँ चाहिँ कति राम्रो छ। हामी कता ठ्याक्कै यो यता भक्तपुर आइसकेपछि गाउँबाट ठ्याक्कै हामी अलिकति भनौँ न, यो कति आधी घन्टा लाग्छ होला हामी रुमबाट आउन यहाँ चाहिँ। अनि सो त्यतिखेर चाहिँ हामी आएको थियौँ क्या यो ठाउँमा। अनि त्यसपछि श्रेयान चाहिँ मलाई भेट्न आएको अरे। हेलो बेबी, यता हेर्नुहोस् त, कुदेर गयो। अनि त्यसपछि फर्स्ट टाइम आउँदाखेरि यति राम्रो लागेको होइन क्या मलाई होइन, कति क्युट लागेको, ब्युटिफुल, यति नेचर पनि उस्तै, धेरै राम्रो लागिरहेको थियो। अनि दुई तिनचोटि भइसक्यो क्या यता आएको चाहिँ। अनि त्यसपछि उता फेरि कति आइराखिँदैन नि त, अनि त्यही हो, कहिलेकाहीँ कहिलेकाहीँ आउँदाखेरि चाहिँ अनि यसो भिडियो बनाउनु त अब मन लागिहाल्छ, के गर्नु होइन, नबनाइ पनि हुँदैन। फेरि यस्तो अब कुनै कुरामा अब आफूले गर्छु है त्यो काम भनेपछि चाहिँ आफ्नो त्यो भित्रैबाट चाहिँ होइन इन्ट्रेस्ट भएपछि चाहिँ उत्प्रेरित भन्छ नि, उत्प्रेरित भइसकेपछि चाहिँ त्यो काम चाहिँ जेसुकै होस् न गर्नै मन लाग्दो रहेछ। सो अब भ्लग बनाउँदाखेरि चाहिँ अब यहाँ यति ठाउँ आउँदाखेरि चाहिँ भ्लग नबनाइ त काम कुरो भएन। सो अनि बनाउनु पर्ने हुन्छ होइन, त्यही हो। त्यस्तो हो। अनि यहाँ चाहिँ रहेको छ यो पानी, अनि यहाँ पिजन, यता चाहिँ यो पछि चाहिँ पानी झर्छ यहाँ। त्यो असार साउनको टाइममा चाहिँ पानी आउँछ यहाँबाट। यहाँ त इन्द्रेणी, त्यो इन्द्रेणी पनि सो गर्छ क्या त्यतिखेर चाहिँ के, कति क्युट लागेको। एकचोटि हामी पानी पर्दाखेरि आएको थियौँ, अनि त्यतिखेर चाहिँ यहाँ पुरै इन्द्रेणी भयो आइरहेको थियो क्या। यहाँ चाहिँ पुरै पानी हो, यो यस्तो छ। Wow, let's go. यो चाहिँ बिहाइन्ड पछाडिको यो चाहिँ मूर्तिको यो यता चाहिँ यो ऊहरू पनि बस्छ, के भन्छ, परेवाहरू गोड लाउँछन्, बस्छन् होइन। चाहिँ यस्तो छ, सिसी क्यामेरा, फुलै फुल। अनि यता चाहिँ अहिले चाहिँ जान मिल्दैन, यो शिवरात्रिको टाइममा चाहिँ हामी यता जान सक्छौँ। त्यतिखेर चाहिँ फ्री टिकट पनि, अनि प्लस यता चाहिँ फन भ्याली जस्तै हो, सबै घुम्न पाउँछ अफर हुँदाखेरि चाहिँ। अनि यता भयो गेट, अनि यता चाहिँ फोटो स्टुडियो, हामीले फोटो खिच्दाखेरि चाहिँ अब प्रिन्ट गरिदिनुहुन्छ यता।
अनि यति यति हो हैन। अनि यता भयो, यता पनि बस्ने ठाउँहरू छ रेस्ट गर्ने, यता पनि रमाइलो छ, फुलै फुल। तपाईहरू पूजा गर्दै आउँदा पनि हुन्छ है, आउँदाखेरि। यहाँ यति हो यहाँको भ्यू चाहिँ है। यहाँदेखि मासतिर चाहिँ अब जानु पर्दाखेरि चाहिँ टिकट लिनुपर्ने हुन्छ। सो आज हामी अब टाइम छैन, सो चाँडै फर्किनुपर्ने हुन्छ। सो हामी चाहिँ अब फर्किन्छौँ। यति हो यहाँको चाहिँ मेन भ्यू भनेको यही हो। अनि यता चाहिँ त्यही हो, फन भ्यालीहरू छ, अनि यता होटलहरू छ अलिअलि त्यस्तै त्यस्तै छ। अनि बेबी चाहिँ अलरेडी यता गइसकेको रहेछ। ओ बेबी डर लाग्दैन साना? ओ त्यता जानुहुन्न न, गुजी पो आउँछ त। यता हेर्नुहोस्, हेलो गरिदिनुहोस् त बेबी। ए हेलो गाइज, हेलो। यता साना, ए चक्लेट, हेलो। चक्लेट भनेपछि चाहिँ हेर्ने हो तिमी हो? ओहो के रहेछ सानो, भगवान्ले देखाउनु भयो हो? ए ल ठिक छ, नमस्ते गरिदिनुहोस् त, सेवा सेवा गरिदिनुहोस् ल सानो, सेवा। ल आउनुहोस्, जाने हो अब हामी। आजको लागि चाहिँ यति यति नै हो यहाँको भ्यू चाहिँ होइन। हजुर चाहिँ कतिचोटि आउनु भएको छ यहाँ, भएको छ सागामा चाहिँ?
कतिचोटि, चारचोटि, अस्ति एकचोटि, दुईचोटि, यसपालिसम्म पाँचचोटि हुँदैछ।
ए पाँचचोटि भनेपछि पहिलो पटक आउँदाखेरि चाहिँ, पहिलोचोटि आउँदाखेरि चाहिँ कस्तो लाग्यो त यो सागा यस्तो मूर्ति?
राम्रो राम्रो लागेको।
राम्रो राम्रो। ए अनि के भन्नु र, अनि आज चाहिँ कस्तो लागिरहेछ त?
राम्रै छ आज पनि।
छोरीहरूसँग घुम्दाखेरि चाहिँ कस्तो रमाइलो हुँदो रहेछ?
मान्छे सदा मान्छेहरू बिहानै हुँदा कति घुइँचो थियो, आज त घुइँचो छैन नि त, खुलम खुलम।
त्यही त नि। अनि आज चाहिँ मान्छेहरू हुनुहुन्न रहेछ त्यति धेरै। अनि त्यसपछि तपाईँहरू आउँदाखेरि चाहिँ होइन बिहानै आउँदा आउन सक्नुहुन्छ। अनि प्लस बेलुका पनि अलिकति पूजा यसो पूजा आराधना गर्ने हुनुहुन्छ भने चाहिँ बिहानै आउँदा हुन्छ सकेसम्म होइन। अनि त्यही हो, पूजा पनि हुन्छ यहाँ। अनि हामी चाहिँ यत्तिकै होइन भिडियो अनि प्लस फोटोहरू खिच्न आएको। अनि त्यति हो, हामी चाहिँ पूजा गर्न आएको छौँ होइन मेन। अनि त्यसपछि तर पनि यस्तो पूजा नगर्ने मान्छेले पनि टिका लाउनु चाहिँ पाउँछ है यहाँ फेरि, त्यति चाहिँ छ। अनि एकदमै राम्रो लाग्छ पूजा, त्यो के भन्छ पूजा नगरी पनि टिका लाउनु चाहिँ रमाइलो राम्रो लाग्छ मलाई चाहिँ। तर आज चाहिँ खोइ हुनुहुन्न रहेछ कि मैले देखिनँ। अनि त्यसपछि आज चाहिँ त्यति धेरै मान्छेहरू हुनुहुन्न रहेछ। मैले अघि तल त्यो उसमा पनि पुलमा पनि भनेको थिएँ नि त, खासै धेरै मान्छेहरू हुनुहुन्न रहेछ भनेर। अनि त्यही हो, अलिकति फेस्टिभलहरूमा चाहिँ धेरै यहाँ चाहिँ हुनुहुन्छ क्या मान्छेहरू होइन, घुम्ने मान्छेहरू, त्यति हो है मम्मी होइन। त्यो चाडपर्वमा चाहिँ धेरै मान्छेहरू हुन्छ नि यहाँ, अरू बेला त त्यही हो, यही हो, हामी जस्तै कहिलेकाहीँ आउने मान्छेहरू पनि त्यो हुनुहुन्छ, त्यति हो होइन। मम्मीलाई के भन्नु मन छ?
के भन्ने मन छ खोइ, आउँदैन, के भन्ने मन छ? त्यो अघिनको दिनमा बोले जस्तो हुँदैन।
ल आउँछ। हाम्रो चाहिँ जस्ट फन, जस्ट फन।
म त भन्नु त आउँछ, लाज लाग्छ क्या।
के को लाज त नि?
म त भन्नु त आउँछ, लाज लाग्छ।
ए लाज लजाउनु हुँदैन।
म त बुढेसकालमा के बोलिरहनु।
लाज लाग्छ।
के हुन्छ, झन् यहाँ चाहिँ क्याप्चर भइराखेको हुन्छ। पछिसम्म हामीले यो भिडियो चाहिँ अब युट्युबमा पोस्ट गरिसकेपछि, अपलोड गरिसकेपछि चाहिँ पछिसम्म हामीले चाहिँ अब यस्तो यो ठाउँमा जाँदाखेरि चाहिँ यस्तो गरेको थियौँ है, यस्तो बोलेको थियौँ भन्ने क्याप्चर हुन्छ, मेमोरिज हुन्छ, होइन? हरेक कुरा यसरी बोलेको भनेर। मलाई चाहिँ निन्द्रा लागेछ। अनि के भन्नु पो आँटेको थिएँ मैले, बिर्सेको थिएँ। अस्ति नैको त्यो भिडियो हामीले बनाउँदाखेरि चाहिँ, मम्मीले मैले बनाउँदाखेरि चाहिँ धेरैजनाले मन पराइदिनु भएको रहेछ। त्यो मुकबाङ भिडियो बनाएको थियौँ हामीले चाहिँ। अनि मेन्सन गरेको थियौँ कि सुनिता नानालाई, स्पेसल्ली भ्लगर सुनिता राई श्रेष्ठलाई, दिदीलाई चाहिँ मेन्सन गरेको थियौँ। अनि धेरैजनाले मन पराइदिनु भएको रहेछ, त्यसको लागि धेरै धेरै धन्यवाद। मम्मी पनि धन्यवाद भनिदिनु न। धन्यवाद।
धन्यवाद।
धेरैजनाले मन पराइदिनु भएछ। अनि मम्मीले त्यतिखेर म त्यही फन पनि भनौँ, अनि एक इन्टरटेनमेन्टको लागि पनि त्यो भिडियो बनाएको थियौँ। मैले मम्मीलाई चाहिँ यसरी भन्नु भनेको थिएँ। अनि त्यसपछि मम्मीले भन्नुभएछ। अनि लास्टमा चाहिँ सबैजनाले, कसैले अब नेगेटिभ कमेन्ट पनि गर्नुभएको थियो, कसैले, धेरैजनाले पोजिटिभ पनि गर्नुभएको थियो। अब त्यस्तै त हो नि, होइन? अब पहिलाको जमानामा त्यही हो, स्टडी भनेको, एजुकेसन भनेको त्यही त हो नि। अहिले पो अब education is the most important, अब शिक्षा नै हो, विद्या नै ठुलो कुरा हो भन्ने हुन्छ त। पहिला त अब त्यही त हो नि। अब पहिलाको जमानामा त अनि के भन्छ, त्यस्तो पढ्ने मान्छेलाई त त्यो अलिकति अन्धविश्वासको रूपमा हेर्दाखेरि चाहिँ जो पढ्छ उसलाई चाहिँ बोक्सी भनेर भन्थ्यो अरे क्या पहिला, होइन मम्मी? अनि त्यसपछि मम्मी पनि नपढ्नु भएको नि। मम्मीले चाहिँ प्रौढ शिक्षा चाहिँ हासिल गर्नुभएको थियो त्यो स्कुलमा, है मम्मी? प्रौढ शिक्षा नि पढ्नुभएको नि, होइन? अनि त्यति हो। हामी चाहिँ सानो सानो थियौँ। अनि मम्मी चाहिँ त्यो के भन्छ, त्यो मोमेन्टमा, त्यो अवस्थामा चाहिँ मम्मीले चाहिँ सबै काम भ्याएर, सबै घरको काम सकेर चाहिँ अनि त्यसपछि हामीलाई स्कुल पठाएर अनि उहाँ पनि स्कुल प्रौढ शिक्षा, होइन, मम्मीले चाहिँ हासिल गर्नु जानुहुन्थ्यो। अनि हाम्रो गाउँमा चाहिँ एकजना भाउजू हुनुहुन्थ्यो, उहाँले चाहिँ अनि पढाउनुहुन्थ्यो क्या त्यतिखेर चाहिँ, त्यो टाइममा। अनि अहिले त त्यो प्रौढ शिक्षा छ कि छैन मलाई पनि थाहा छैन।
छैन, छैन।
छैन सायद, होइन? अनि त्यही हो, पहिला चाहिँ थियो, त्यति हो नि मम्मी, होइन? हाम्रो मिठो रमाइलो कुराकानी। मम्मी चाहिँ होइन, त्यति नै नबोलौँ होइन, त्यो त्यस्तो कुरा सेयर गर्नुपर्छ नि अब, त्यही त हो नि, लाज मानेर हुँदैन, होइन? त्यही त हो, भएको कुरा त गरेको नि, नभएको होइन, कुरा बनाएर भनेको भए पो लाज भन्ने हुन्छ त। अब सबैलाई थाहा भएकै कुरा हो, यस्तो पहिलाको जमानामा चाहिँ यस्तो हुन्थ्यो भन्ने कुरा। अनि त्यही हो, अब हामी चाहिँ अब फर्किनुपर्ने हुन्छ। कति 5 बजी, कति 5 बजिसक्यो होला, लगभग त्यति नै 5 बजिसक्यो होला है मम्मी?
ए, 5:30।
5:30 बजिसक्यो। अब चाहिँ हामी चाहिँ फर्किनुपर्ने हुन्छ। हाम्रो यस्तै हो, आमा छोरीको रमाइलो मिठो कुराकानी, होइन, कन्भर्सेसन भनौँ, यस्तै हो। अब चाहिँ त्यति हो अरे क्या।
हो।
हामीलाई चाहिँ यो आज धेरै यो नोइज ब्याकग्राउन्डमा छैन नि त, अनि त्यही भएर अलिकति बोल्ने अपर्च्युनिटीमा भनौँ न, चान्स मिलेको हो भनौँ न, होइन? हो, हल्ला भएको भए त हामी बोल्न नि यसरी पाइँदैन थियो। अनि आज चाहिँ मान्छे हुनुहुन्न रहेछ, सो हाम्रो चाहिँ मौकाको फाइदा भने जस्तै चान्स अपर्च्युनिटी पनि मिल्यो, खुसी लाग्यो। फेरि माया किसमा, फेसमा, फेसमा गरिदेऊ। ओ। नक्कले। ओ। हेलो गाइज, हेलो। अब हामी फर्किँदैछौँ। जल्दी आ रहा हूँ। सबर करो। अहिले 6 बजिसकेको छ फाइनल्ली।
यहाँको बाटो यो मात्र
यहाँ यस्तो छ। अनि त्यसपछि 6 बजे चाहिँ यहाँ बन्द भइसकेको हुनु पर्यो, होइन, बन्द हुन्छ अब गेट। अनि त्यसपछि हामी चाहिँ फर्किँदैछौँ, तल झरिरहेको छौँ।
ओह्रालो। आहा, अब चाहिँ हामी कताबाट जान्छौँ भन्दाखेरि पुलको बाटो नजाने, बाटै बाटो मासतिर रोडको बाटो जाने, किनकि अघि मलाई डर लागिसकेको छ। अनि
पुलको बाटो नजाउँ भनेको फेरि जानुपर्ने भयो, किनकि फोटो खिच्नु पर्यो नि त, खिचेको थिएन। सो अब फोटो खिच्नकै लागि भए पनि जानुपर्ने हुन्छ है त।
फाइनल्ली गाइज, हामी चाहिँ अब चाहिँ फर्किन्छौँ होइन। अहिले चाहिँ कति 6 बजेर 36 मिनट गइसकेको छ। अनि सो हामी चाहिँ अब फर्किन्छौँ। अनि भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा thanks for watching, keep supporting, keep loving भन्दै आजको भिडियो चाहिँ यही इन्ड गर्न चाहन्छु। अब नेक्स्ट भिडियो भ्लगमा फेरि पनि भेट्ने बाचाका साथ अब चाहिँ छुट्टिन्छौँ भन्दै, okay, take care, lots of love my YouTube family, take care.